विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 7 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयको एकाइ 7 मा रहेको हाम्रो पृथ्वीका सबै पाठका अभ्यासहरू लिएर उपस्थित भएका छौँ। पहिलो पाठ रहेको छ पृथ्वीको दैनिक गति र वार्षिक गति। अभ्यासका सबै प्रश्नका उत्तरहरू समावेश गरेका छन्। आउन सुरु गरौँ। अभ्यासको पहिलो प्रश्न रहेको छ परिभ्रमण र परिक्रमण भनेको के हो? परिभ्रमण पृथ्वीले एकै ठाउँमा अडिएर फिरफिरे झैँ दैनिक एक फन्को घुम्ने आधारलाई अक्ष भनिन्छ। पृथ्वी अक्षमा उडिएर घुम्ने कामलाई परिभ्रमण भनिन्छ। यसलाई पृथ्वीको दैनिक गति पनि भनिन्छ। पृथ्वीको यो दैनिक गतिले गर्दा 24 घण्टाको एक दिन हुन्छ भने पूर्वतर्फ पहिले बिहान हुन्छ तथा वर्ष, महिना र दिन गणना गर्न सजिलो हुन्छ। त्यसैगरी परिक्रमण पृथ्वीले आफ्नो कक्षमा रहेर सूर्यलाई वरिपरिबाट परिक्रमा गर्ने कार्यलाई परिक्रमण भनिन्छ। यसलाई पृथ्वीको वार्षिक गति पनि भनिन्छ। यसबाट वर्षको गणना गर्न सकिन्छ, साथै ऋतु परिवर्तनमा पनि प्रभाव पार्दछ। ख नम्बर प्रश्न, पृथ्वीमा दिन र रात कसरी हुन्छ? पृथ्वी सुन्तला आकारको भएकाले सूर्यबाट आएको प्रकाश पृथ्वीको सबै भागमा एकैपटक पर्दैन। एक पटकमा सूर्यतर्फ फर्केको आधा भागमा मात्र प्रकाश पर्छ। प्रकाश परेको भागमा दिन हुन्छ, प्रकाश नपरेको बाँकी आधा भागमा रात हुन्छ। पृथ्वी फिरफिरे घुमे जस्तै एक ठाउँमा अडिएर फनफनी घुमिरहेको हुन्छ। यसलाई पृथ्वीको दैनिक गति भनिन्छ। यसरी पृथ्वी घुमिरहने भएकोले पृथ्वीको सबै ठाउँमा पालै पालो उज्यालो पर्दै जान्छ र दिन हुँदै जान्छ। दिन भएका ठाउँमा क्रमशः रात पर्दै जान्छ। ग नम्बर प्रश्न, पृथ्वी गोलाकार नभएर फल्याक जस्तो चेप्टो भएको भए के हुन्थ्यो होला? पृथ्वी गोलाकार नभएर फल्याक जस्तो चेप्टो भएको भए सबै ठाउँमा सूर्यको प्रकाश पुग्दैनथ्यो। यसले गर्दा जहाँ जहाँ सूर्यको प्रकाश पुग्दैनथ्यो त्यहाँ सधैँ रात मात्र हुन्थ्यो होला। घ, नेपालमा ऋतु कतिवटा हुन्छन्, नाम लेख्नुहोस्। नेपालमा ऋतु 6वटा हुन्छन्, ती निम्न छन्: वसन्त, ग्रीष्म, वर्षा, शरद, हेमन्त र शिशिर। ङ नम्बर प्रश्न, ऋतु परिवर्तन हुनका मुख्य कारणहरू के के हुन्? ऋतु परिवर्तनको मुख्य कारण पृथ्वीको वार्षिक गति हो। त्यस्तै पृथ्वी जहिले पनि आफ्नो अक्षदेखि 23.5 डिग्री ढल्किएको हुन्छ। साथै सूर्यलाई परिक्रमा गर्दा एकै दिशाबाट ढल्किएर अघि बढ्छ। त्यसैले सूर्यको किरण कहिले उत्तरी गोलार्धमा सिधा पर्छ त कहिले दक्षिणी गोलार्धमा सिधा पर्छ। उत्तरी गोलार्धमा सूर्यको किरण सिधा परेका बेलामा त्यहाँ ग्रीष्म ऋतु हुन्छ। त्यसै समयमा दक्षिण गोलार्धमा हिउँद ऋतु हुन्छ। त्यसको 6 महिनापछि सूर्यको किरण दक्षिणी गोलार्धमा सिधा पर्छ। यस बेला दक्षिणी गोलार्धमा ग्रीष्म ऋतु हुन्छ भने उत्तरी गोलार्धमा हिउँद ऋतु हुन्छ। च, अक्ष र कक्षमा के भिन्नता छ? पृथ्वीले एकै ठाउँमा अडिएर पङ्खा वा फिरफिरे झैँ दैनिक एक फन्को घुम्ने आधार अक्ष हो भने पृथ्वीले सूर्यलाई परिक्रमा गर्दा हिँड्ने बाटो पृथ्वीको कक्ष हो। पाठ 2, पृथ्वीको धरातलीय स्वरूप। अभ्यासका सबै प्रश्नका उत्तरहरू समावेश छन्। आउनुहोस् अब सुरु गरौँ। अभ्यासको क नम्बरको प्रश्न रहेको छ, किन पृथ्वीको सतह एकै नासको छैन, कारण दिनुहोस्। पृथ्वीको बाहिरी सतहलाई धरातल भनिन्छ। यहाँ पानीको भाग र जमिनको भाग रहेको छ। जमिनको सतह एक नासको छैन। स्थल सतहमा समतल मैदान, पहाड, हिमाल, बेसी, उपत्यका, उच्च समस्थली रहेका छन्। यिनको निर्माण प्रक्रिया र स्वरूप विभिन्न कारणले परिवर्तन भइरहने हुँदा पृथ्वीको सतह एक नासको छैन। ख नम्बर प्रश्न, पहाडका प्रकारहरू लेख्नुहोस्। पहाडका प्रकार: मोडदार पहाड, ढिके पहाड, ज्वालामुखी पहाड, अवशिष्ट पहाड। ग, मैदानका फाइदाको सूची बनाउनुहोस्। मैदानका फाइदा: उर्वर माटो भएकाले कृषि उत्पादन बढी हुन्छ, यातायात र सञ्चारको विकास गर्न सजिलो हुन्छ, बस्ती बसाल्न तथा सहर विकास गर्न अनुकूल हुन्छ, उद्योग धन्दा स्थापना गर्न सहज हुन्छ, जनसङ्ख्या घनत्व बढी बस्न सक्ने क्षमता हुन्छ, सिँचाइ सुविधा सजिलै विकास गर्न सकिन्छ, व्यापार र आर्थिक गतिविधि विस्तारका लागि उपयुक्त हुन्छ। घ, अवशिष्ट पहाडको परिचय दिनुहोस्। नरम चट्टानले बनेको पहाड खिएर बनेको पहाडलाई अवशिष्ट पहाड भनिन्छ। पहाडको सतहलाई लामो समयसम्म नदी, हिमनदी, वर्षाको पानी, वायु आदिले बिस्तारै खियाउँदै जान्छन्। हजारौँ वर्षपछि खिई नसकेको कडा भाग बाँकी रहन्छ। यही नै अवशिष्ट पहाड हो। यस्ता पहाड होचा हुन्छन्। ङ, किन अग्ला होचा देखिए तापनि ढिके पहाड चुचुरो परेका हुँदैनन्, कारण दिनुहोस्। पृथ्वीको भित्री भागमा तातो र लेदो पदार्थ छ। यसका कारण जमिनको भित्री भागमा हलचल पैदा हुन्छ। यस्ता हलचलबाट जमिनको सतह एक्कासी माथि उठ्ने वा भासिने हुन्छ। दायाँ बायाँको जमिनभन्दा माथि उठेमा ढिके पहाड बन्छ। त्यसैगरी दायाँ बायाँको जमिन भासीमा बीचको जमिन पहाडका रूपमा रहन पुग्छ। त्यसैले ढिके पहाडमा चुचो परेका हुँदैनन्। च नम्बर प्रश्न, पृथ्वीको अधिकांश भाग जलमण्डलले ढाकिएको छ, कारण दिनुहोस्। पृथ्वीको करिब 71% भाग जलमण्डलले ढाकेको छ। जलमण्डलमा महासागर, सागर, ताल, खाडी, नदी आदि पर्छन्। यसरी पृथ्वीको अधिकांश भाग जलमण्डलले ढाक्नुका कारण निम्न छन्। पृथ्वीको सतहको धेरै भागसम्म समुद्र, महासागर, नदी, ताल आदि जलस्रोतहरूले ओगटेका छन्। पृथ्वीको बनावटमा गहिरा महासागर र फराकिला समुद्र क्षेत्रहरूको प्रभुत्व छ। पृथ्वीको उत्पत्तिका क्रममा पानी ठूलो मात्रामा जम्मा भई सतहमा फैलिएको छ। गुरुत्वाकर्षणका कारण पानी तल्लो सतहमा जम्मा भई विशाल जलक्षेत्र बनेका छन्। पाठ 3, धरातलीय स्वरूपमा परिवर्तन ल्याउने तत्त्व। अभ्यासका सबै प्रश्नका उत्तर समावेश छन्। आउनुहोस् अब सुरु गरौँ।
अभ्यासको पहिलो प्रश्न रहेको छ, क्षयीकरण भनेको के हो? भूकम्प, ज्वालामुखी जस्ता आन्तरिक तत्त्व र नदी, हावा, हिमनदी, वर्षा, वनस्पति र जीवजन्तुका गतिविधि जस्ता बाह्य तत्त्वका कारण पृथ्वीको सतह नासिँदै, गल्दै वा खिँदै जाने काम वा प्रक्रियालाई क्षयीकरण भनिन्छ। ख नम्बर प्रश्न, पृथ्वीको सतहको भूस्वरूपमा नदीले कसरी परिवर्तन ल्याउँछ? नदी अग्लो स्थानबाट सुरु भएर होचो स्थानतर्फ बग्छ। भिरालो सतहबाट बग्दा जमिनले सुरुको अवस्थामा आफ्नो मार्गमा भएका चट्टानलाई बिस्तारै खियाउँदै बगाउँछ। नदीको यस्तो खियाउने कार्यले गर्दा नदी किनारमा पहिरो जान्छ। जमिन खिएर गहिरा गल्छी र बेसीहरू बन्छन्। समथर सतहमा पुगेपछि नदीको वेग कम हुन्छ। नदीले ल्याएका वस्तुहरू बगाउन सक्दैनन् र नदीले सँगै बगाई ल्याएका पदार्थलाई त्यहीँ छोडिदिन्छ, जसले गर्दा त्यहाँको भूभाग अग्लो हुँदै जान्छ। नदीले मलिलो माटो विशाल मैदान पनि बनाउँछ। यसरी पृथ्वीको सतहको भूस्वरूपमा नदीले परिवर्तन ल्याउँछ। ग, भूकम्पले पृथ्वीको सतहमा कस्तो परिवर्तन ल्याउन सक्छ लेख्नुहोस्। भूकम्पले पृथ्वीको सतहमा विभिन्न खाले परिवर्तन ल्याउन सक्छ। भूकम्पका कारण जमिन चिरा पर्ने, खाडलहरू बन्ने, पहिरो जाने र जमिनको सतह माथि उठ्ने जस्ता धरातलीय परिवर्तनहरू देखा पर्दछन्। घ नम्बर प्रश्न, पृथ्वीको धरातलीय स्वरूपमा परिवर्तन ल्याउन क्रियाशील आन्तरिक र बाह्य तत्त्वहरूको सूची तयार पार्नुहोस् र प्रत्येकको एक एकवटा तत्त्वको व्याख्या गर्नुहोस्। पृथ्वीको धरातलीय स्वरूपमा परिवर्तन ल्याउन क्रियाशील आन्तरिक तत्त्वहरू निम्न छन्। भूकम्प, ज्वालामुखी। ज्वालामुखीको व्याख्या। ज्वालामुखी विस्फोट हुँदा जमिन मुनिबाट पग्लेको चट्टान, खरानी र धुवाँ निस्कन्छ। यसरी ज्वालामुखी विस्फोट हुँदा बाहिर निस्केका पदार्थहरू थुप्रिएर पहाडको निर्माण हुन पुग्छ। यस्तो म्याग्माले नदीको बाटो थुनिदिएमा तालको निर्माण हुन्छ। साथै होचो भूभाग तथा खोजहरू पुरेर अग्लो बनाइदिन्छ। पृथ्वीको धरातलीय स्वरूपमा परिवर्तन ल्याउन क्रियाशील बाह्य तत्त्वहरू नदी, हावा, हिमनदी, वर्षा, वनस्पति र जीवजन्तुका गतिविधि। वर्षाको व्याख्या। वर्षाको पानीले जमिनमा धुलो र नरम चट्टानलाई बगाएर नदीसम्म पुर्याउँछ। यसले बिस्तारै जमिन कमजोर बनाउँछ। धाजाहरूमा वर्षाको पानी छिरेर पहिरो जान्छ। यस क्रियाले पृथ्वीको धरातलको स्वरूपमा नियमित परिवर्तन गराइरहेको हुन्छ। पाठ 4, धरातलीय स्वरूप र मानव बीचको सम्बन्ध। अभ्यासका सबै प्रश्नका उत्तरहरू समावेश छन्। आउनुहोस् अब सुरु गरौँ। अभ्यासको क नम्बरको प्रश्न छ, भूस्वरूप अनुसार मानिसको जीवनशैली फरक फरक हुन्छ भन्ने कुरा उदाहरणसहित स्पष्ट पार्नुहोस्। मानिसको जीवनशैली भूस्वरूप अनुसार फरक फरक हुन्छ। प्रकृति र मानिस बीचमा प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ। प्राकृतिक अवस्था अनुसार मानिसले आफूलाई अनुकूल बनाउँदै गएको हुन्छ र सोही अनुसारका गतिविधि र संस्कृतिको समेत निर्माण गरेको हुन्छ। मरुभूमि क्षेत्रका मानिसले त्यहाँको बलौटी जमिनमा हिँड्ने शैली जानेका हुन्छन्। पहाडी क्षेत्रका मानिस उकालो ओह्रालो हिँड्न अभ्यस्त हुन्छन्। जाडो ठाउँका मानिसले बाक्लो लुगा लगाउँछन्। समुद्र, ठुला नदी र ताल क्षेत्रमा बस्ने मानिसहरूले पौडी खेल्न, डुङ्गा चलाउन र माछा मार्न जानेका हुन्छन्। तसर्थ मानिसको जीवनशैली भूस्वरूप अनुसार फरक फरक हुन्छ। ख, हावापानीले मानव जीवनमा कस्तो प्रभाव पार्छ उदाहरण दिनुहोस्। धरातल अनुसार जमिनको होचो सतहमा गर्मी र उच्च क्षेत्रमा चिसो हावापानी पाइन्छ। यसैले मानव जीवनमा हावापानीको प्रभाव परेको हुन्छ। चिसो क्षेत्रमा बसोबास गर्ने मानिसहरू चिसोबाट बच्न निरन्तर तातो पानी र चिया पिउने, बाक्लो लुगा लगाउने गर्छन्। गर्मी ठाउँमा बस्ने मानिसहरू चिसो पदार्थ खान्छन् र पातलो लुगा लगाउँछन्। मैदानी क्षेत्रमा घना बस्ती हुन्छ भने पहाडी क्षेत्रमा छरिएको बस्ती हुन्छ। यसरी हावापानीले मानव जीवनमा कुनै न कुनै किसिमको प्रभाव पारेको हुन्छ। ग नम्बर, शेर्पाहरू हिमाल चढ्नका लागि विश्व प्रसिद्ध हुनुको कारण लेख्नुहोस्। मानव जीवनमा धरातलीय स्वरूप र हावापानीले प्रत्यक्ष प्रभाव पारेको हुन्छ। शेर्पाहरू हिमालको भूस्वरूप र हावापानीमा सानैदेखि अभ्यस्त रहने हुनाले हिमाल चढ्नका लागि विश्व प्रसिद्ध हुन्छन्। घ नम्बर प्रश्न, हिमाल, पहाड र तराईका घरका स्वरूपहरू फरक फरक हुनुका कारणहरू उल्लेख गर्नुहोस्। तराईका घरहरू काठ बढी उपलब्ध हुने कारणले काठ र बाँसबाट निर्माण गरेका हुन्छन्। सर्प, लामखुट्टे र डुबानबाट बच्न घरहरू खम्बा उठाएर अग्लो बनाउने गरिन्छ। त्यस्तै पहाडी क्षेत्रमा धेरै पानी पर्ने भएकाले छानो भिरालो राख्ने, ढुङ्गा माटो बढी पाइने हुँदा तिनीहरूको प्रयोग गरी घर बनाउने आदि कार्य गरिन्छ। त्यस्तै हिमाली भेगमा पानी कम पर्ने, हिउँ पर्ने कारण घरका छानाहरू माटा, ढुङ्गा र काठले छाउने, जाडो हुने भएकाले घरको गारो बाक्लो बनाउने, झ्यालहरू कम र साना बनाउने गरिन्छ। अब हामी पाठ 5 तर्फ लाग्छौँ। नेपालको हावापानी। अभ्यासका सबै प्रश्नका उत्तरहरू समावेश गरिएको छ। आउन सुरु गरौँ। अभ्यासको पहिलो प्रश्न रहेको छ, नेपालको कृषि उत्पादनमा मनसुनी वायुले कस्तो प्रभाव पार्छ चर्चा गर्नुहोस्। ग्रीष्म ऋतुमा सूर्य उत्तरी गोलार्धको कर्कट रेखा सामान्यमा पर्छ। यसले गर्दा गर्मी महिनामा जमिनको क्षेत्रमा हावाको चाप कम हुन्छ। त्यसैले दक्षिणमा रहेको हिन्द महासागरबाट बादल बोकेको वायु नेपालतर्फ आउँछ। यसलाई मनसुनी वायु भनिन्छ। त्यसलाई हाम्रो देशको उत्तरमा रहेको हिमालय पर्वतले छेकेर अगाडि जान दिँदैन। त्यसैले उक्त बादलले यहाँ पानी पार्छ। यसलाई मनसुनी वर्षा भनिन्छ। नेपालको कुल वर्षामध्ये लगभग 80% वर्षा मनसुनी वायुको कारणले हुन्छ। मनसुनी वर्षा धान खेतीका लागि निकै उपयोगी हुन्छ। यस वर्षाका कारण खेतीपाती राम्रो हुन्छ। अतः नेपालको कृषि उत्पादनमा मनसुनी वायुले सकारात्मक प्रभाव पार्छ। ख नम्बर प्रश्न छ, धरातलीय स्वरूप अनुसार नेपालमा हावापानीको स्वभाव फरक हुनका कारण के हो?
पृथ्वीको सतहमा उचाइ बढ्दै जाँदा तापक्रम भने घट्दै जान्छ। नेपालको हिमाली प्रदेशमा जाडो हुनुको मुख्य कारण यस क्षेत्रको उचाइ धेरै भएकोले हो। पहाडी क्षेत्र हिमाली क्षेत्रभन्दा अलिक कम उचाइमा रहेको छ। त्यसैले त्यहाँ धेरै जाडो पनि नहुने र धेरै गर्मी पनि नहुने ठिक्कको हावापानी पाइन्छ। यहाँ हिउँदमा अलि बढी जाडो हुन्छ भने ग्रीष्ममा केही गर्मी हुन्छ। पहाडी क्षेत्रमा पनि उचाइ कम भएका बेसी र उपत्यकाहरूमा गर्मी हावापानी पाइन्छ। तराई र भित्री मधेसमा क्षेत्रमा होचो भएको हुनाले यहाँ प्राय वर्षभरि गर्मी हुन्छ, हिउँदमा केही ठन्डा हुन्छ। यसरी नेपालको हिमाल, पहाड, तराई, बेसी, लेक आदि धरातलीय स्वरूप अनुसार हावापानीमा फरकपन पाइन्छ, जुन विशेषतः उचाइको कारणले यस्तो हुन गएको हो। ग नम्बर प्रश्न छ, नेपालको पश्चिमी भागमा हिउँदे खेतीपाती राम्रो हुनुको कारण के हो? हिउँदो ऋतुमा पश्चिमतिरबाट बहने पश्चिमी वायु आउँछ र केही पानी पार्छ। यो वायुले भूमध्य सागरबाट जलबाष्पयुक्त बादल लिएर आउँछ। यो वायुको कारण नेपालको पश्चिमी भागमा बढी वर्षा हुन्छ र पूर्वतर्फ क्रमशः वर्षा कम हुँदै जान्छ। तसर्थ नेपालको पश्चिमी भागमा हिउँदे खेतीपाती राम्रो हुन्छ। अब हामी पाठ 6 तर्फ लाग्छौँ। नेपालको धरातलीय स्वरूप, हावापानी र आर्थिक गतिविधिहरू एवं सामाजिक रहनसहन अभ्यासका सबै प्रश्नका उत्तर समावेश छन्। अब सुरु गरौँ। अभ्यासको क नम्बर प्रश्न छ, नेपालका अधिकांश पुराना बस्तीहरू पहाडी क्षेत्रमा नै रहेका छन्, कारण लेख्नुहोस्। यसका कारणहरू सुरम्य हावापानी र मध्यम उचाइयुक्त पहाडी भूबनोट भएको, पशुपालन, फलफुल खेती, अन्नबाली खेतीका लागि उपयुक्त रहेको, धेरै जाडो र धेरै गर्मी नहुने उपयुक्त हावापानी रहेको। ख नम्बर प्रश्न छ, नेपालको पहाडी प्रदेश विकास निर्माणका लागि निकै चुनौतीपूर्ण र खर्चिलो छ, कारण लेख्नुहोस्। पहाडी प्रदेशका सबैजसो भूभाग अग्ला होचा डाँडा काँडाले ढाकिएका छन्। यहाँ उकाली ओह्राली प्रशस्तै रहेका छन्। उपत्यका, टार, बेसी र डाँडाहरू यो क्षेत्रमा भौगोलिक स्वरूप हुन्। यस्तो स्थानमा विकासका कार्य गर्न लागत धेरै लाग्ने तथा जोखिम बढी हुने हुन्छ। तसर्थ नेपालको पहाडी प्रदेश विकास निर्माणका लागि निकै चुनौतीपूर्ण र खर्चिलो छ। ग नम्बर प्रश्न, वन तराईको महत्त्वपूर्ण प्राकृतिक सम्पदा हो, बयान गर्नुहोस्। साल, सिसौ, खयर लगायतका वनस्पति भएको जङ्गल रहेको तराई क्षेत्रको आर्थिक महत्त्व निकै छ। तराईको वन नेपालको विशेष सम्पत्ति हो। हरिया घाँसे झाडीहरू पाइने हुनाले विविध प्रकारका जङ्गली जनावर जीवजन्तुहरू निकै मात्रामा पाइन्छन्। यो क्षेत्रमा हात्ती, बाघ, गैँडा, चितुवा, अर्ना, सर्प र विविध प्रकारका चराचुरुङ्गीहरू पनि प्रशस्त पाइन्छन्। तसर्थ वन तराईको महत्त्वपूर्ण प्राकृतिक सम्पदा हो। घ नम्बर प्रश्न, किन नेपालको हिमाली क्षेत्र मानव गतिविधिका लागि सहज छैन, कारण लेख्नुहोस्। हिमाली प्रदेशमा अग्ला अग्ला पहाडहरू छन्। यहाँ 5000 मिटरभन्दा माथिका क्षेत्रहरूमा वर्षैभरि हिउँले ढाकेको हुन्छ। ग्रीष्मको समयमा केही न्यानो भए तापनि वर्षैभरि चिसो हुन्छ। यहाँको भूस्वरूप उखडपाखडयुक्त छ। हिमपात हुँदा जनजीवन प्राय ठप्प रहन्छ। विकासका पूर्वाधारहरूको कमी हुने हुनाले मानव गतिविधिका लागि कठिनाई छ। पाठ 7 नेपालका 7 प्रदेश अभ्यासका सबै प्रश्नका उत्तरहरू समावेश गरिएको छ। आउनुहोस् अब सुरु गरौँ। अभ्यासको क नम्बरको प्रश्न छ, कोशी प्रदेशमा बस्ने दुई जातिको नाम लेख्नुहोस्। कोशी प्रदेशमा बस्ने दुई जातिको नाम राई र राजवंशी हो। ख नम्बर प्रश्न, मधेस प्रदेशका सामाजिक विशेषताहरू उल्लेख गर्नुहोस्। जातीय तथा भाषिक विविधता रहेको मधेस प्रदेशमा मुख्य रूपमा तराई, ब्राह्मण, यादव, थारू लगायतका जात जातिको बसोबास रहेको छ। यहाँ मुस्लिम समुदायको पनि बसोबास रहेको छ। मैथिली, भोजपुरी, नेवार, नेपाली, बज्जिका, थारू यस प्रदेशमा बोल्ने मुख्य भाषा हुन्। छठ, होली, माघी, दीपावली यस क्षेत्रमा मनाइने प्रमुख चाडपर्व हुन्। ग नम्बर प्रश्न, लुम्बिनी प्रदेशका नदीहरूको नाम लेख्नुहोस्। लुम्बिनी प्रदेशका नदीहरू तिनाउ, राप्ती, बबई, बाणगङ्गा जस्ता मुख्य नदी र कर्णाली, कालीगण्डकी जस्ता सीमा नदीहरू रहेका छन्। घ नम्बर प्रश्न, सातै प्रदेशका भौगोलिक विशेषताहरू खोजी गरेर तालिकामा लेख्नुहोस्। प्रदेशको नाम र भौगोलिक विशेषता कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, सबै प्रदेशका यहाँ भौगोलिक विशेषताहरू लेखिएको छ। ध्यानपूर्वक हेर्नुहोला र आफ्नो कपीमा टिप्नुहोला। ङ नम्बर प्रश्न, क्षेत्रफल र जनसङ्ख्याको हिसाबले सबैभन्दा सानो र सबैभन्दा ठुलो प्रदेशको नाम लेख्नुहोस्। क्षेत्रफलका हिसाबले सबैभन्दा सानो प्रदेश मधेस प्रदेश हो र ठुलो प्रदेश कर्णाली प्रदेश हो भने जनसङ्ख्याको हिसाबले सबैभन्दा सानो प्रदेश कर्णाली र ठुलो प्रदेश बागमती हो। पाठ 8 मा रहेको छ जलवायु परिवर्तन। अभ्यासका सबै प्रश्नका उत्तरहरू समावेश गरिएको छ। आउनुहोस् अब सुरु गरौँ। अभ्यासको क नम्बर प्रश्न छ, जलवायु परिवर्तन भन्नाले के बुझिन्छ? जलवायु परिवर्तन भन्नाले पृथ्वीको वायुमण्डलको तापक्रमको वृद्धिले जल र वायु तथा वातावरणमा हुने नकारात्मक परिवर्तन भन्ने बुझिन्छ। ख नम्बर प्रश्न छ, जलवायु परिवर्तनका कारणहरू लेख्नुहोस्। जलवायुको अवस्थामा परिवर्तन गराउने मुख्य कारण मानवीय गतिविधि हो। तसर्थ निम्न मानवीय गतिविधि र जलवायु परिवर्तनका कारणका रूपमा लिन सकिन्छ। हरितगृह ग्यासको उत्सर्जन गर्ने उद्योग, कल कारखानाहरू र सवारी साधनको सञ्चालन, वन विनाशको प्रभाव। ग नम्बर प्रश्न छ, किन जलवायु परिवर्तनलाई लामो समय लगाई हुने प्राकृतिक गतिविधिको रूपमा लिइन्छ? हावापानीको अवस्थामा परिवर्तन गराउने मुख्य कारण मानवीय गतिविधि हो। हरितगृह ग्यासको उत्सर्जन गर्ने उद्योग, कल कारखानाहरू र सवारी साधनको सञ्चालन, वन विनाशको प्रभाव नै जलवायु परिवर्तनका मुख्य कारणहरू हुन्। यी गतिविधिका कारण लामो समयमा यसको प्रभाव देखिन्छ। तसर्थ जलवायु परिवर्तन नियमित र लामो समय लगाई हुने प्राकृतिक गतिविधि हो।
घ नम्बर प्रश्न, जलवायु परिवर्तनबाट नेपालमा पर्न सक्ने असरहरू के के होलान्, अनुमान गरी लेख्नुहोस्। जलवायु परिवर्तनबाट नेपालमा पर्ने विभिन्न असरको प्रारम्भिक लक्षण देखा पर्न थालिसकेको छन्। यसले मूलत तापक्रममा वृद्धि र हावापानीमा फरक पार्छ। त्यस्तै नेपालको हिमालका हिउँ पग्लेर सकिने अवस्थाको सिर्जना गर्छ। हिमालका हिउँ पग्लेर सकियो भने पक्कै पनि त्यसको असर निकै भयावह हुनेछ। अब हामी पाठ 9 तर्फ लाग्छौँ, विपद व्यवस्थापन। अभ्यासका सबै प्रश्नका उत्तरहरू समावेश छन्। आउनुहोस् अब सुरु गरौँ। अभ्यासको क नम्बर प्रश्न छ, विपद भन्नाले के बुझिन्छ, उदाहरणसहित लेख्नुहोस्। आकस्मिक रूपमा कुनै पनि घटनाहरूबाट धनजनको क्षति हुनुलाई विपद भनिन्छ। ज्वालामुखी, भूकम्प, बाढी पहिरो, सुनामी, आगलागी, महामारी आदि विपदका घटनाहरू हुन्। ख नम्बर प्रश्न, किन भूकम्पीय विपद अन्य विपदभन्दा खतरनाक मानिन्छ, कारण दिनुहोस्। पृथ्वीको भित्री भागमा रहेका ठूला ठूला चट्टानी प्लेटहरू आपसमा हलचल भएर भूकम्प जान्छ। भूकम्पको पूर्व अनुमान पनि गर्न सकिँदैन। यसले एकैछिनमा ठूलो जनधनको क्षति पुर्याउन सक्छ। यसका साथै एक पटकमा ठूलो क्षेत्रमा यसले नोक्सानी गर्न सक्छ। तसर्थ भूकम्पीय विपद अन्य विपदभन्दा खतरनाक मानिन्छ। ग नम्बर प्रश्न छ, महामारी भन्नाले के बुझिन्छ, यसले पार्ने असरहरूको सूची तयार पार्नुहोस्। कुनै पनि रोगको तीव्र र व्यापक फैलावटलाई महामारी भनिन्छ। विगतमा बिफर, औलो र हाल आएर कोरोनाको सङ्क्रमणले नेपालीलाई प्रभावित पारेको छ। यसले पार्ने असरहरू निम्न छन्। ठूलो समूहमा एकैपटक प्रभावित पार्ने, धनजनको क्षति हुने, उक्त क्षेत्रमा आवतजावत बन्द हुने, उद्धार तथा पुनर्स्थापना समस्या पर्न सक्ने। घ नम्बर प्रश्न छ, नेपालमा प्राकृतिक विपदका घटनाहरूको जोखिम धेरै हुनका कारणहरू लेख्नुहोस्। यस्ता कारणहरू अधिकांश भूभाग भिरालो जमिनले ढाकिएको, भूकम्पीय जोखिम भएको मुलुकमा पर्ने, अशिक्षा र चेतनाको कमी, वनजङ्गलको तीव्र फडानी, विकास निर्माणका कार्यमा दिगो विकासको सिद्धान्त अवलम्बन नगरिनु आदि। ङ नम्बर प्रश्न छ, विपद व्यवस्थापनका तीनवटा अवस्थामा गरिने मुख्य मुख्य कामहरू लेख्नुहोस्। विपद व्यवस्थापनका तीनवटा अवस्थाहरू विपद पूर्व, विपदका बेला र विपदपछि भन्ने रहेको छ। विपद पूर्व विपद सम्बन्धी योजना निर्माण गर्नुपर्छ, सचेतनाका कार्यक्रम सञ्चालन गर्नुपर्छ, संरचना निर्माणका निश्चित मापदण्ड तोकी त्यसलाई कडाइका साथ कार्यान्वयन गर्नुपर्छ, विपद व्यवस्थापनका लागि आवश्यक तालिम प्राप्त र सिपयुक्त जनशक्ति तयार गर्नुपर्छ, विभिन्न सुरक्षा र संरक्षणका उपायहरू अवलम्बन गर्नुपर्छ, पूर्व सूचना प्रणालीलाई व्यवस्थित गर्नुपर्छ, विपदका बेला घाइतेहरूको उपचारको तत्काल व्यवस्था मिलाउनुपर्छ, खोज र उद्धारका कार्यलाई प्राथमिकता दिनुपर्छ, सही सूचना प्रवाह गर्नुपर्छ, पीडितका लागि बस्ने वासस्थानको व्यवस्था गर्नुपर्छ। त्यसैगरी उचित परामर्श प्रदान गर्नुपर्छ, आपतकालीन सामग्रीको व्यवस्थापन गर्नुपर्छ, सुरक्षाको प्रबन्ध मिलाउनुपर्छ, विपद भइसकेपछि क्षतिको आकलन गर्नुपर्छ, राहत र पुनर्स्थापना कार्यक्रमहरूलाई अगाडि बढाउनुपर्छ, पीडित व्यक्ति र परिवारलाई परामर्श सेवा उपलब्ध गराउनुपर्छ, पुनर्निर्माणका कामहरू गर्नुपर्छ आदि। अब हामी पाठ 10 तर्फ लाग्छौँ, नक्सा कार्य। अभ्यासका सबै प्रश्नहरूको उत्तर समावेश गरिएको छ। आउनुहोस् अब सुरु गरौँ। अभ्यासको क नम्बर प्रश्न छ, कार्टोग्राफी भनेको के हो? कार्टोग्राफी भनेको नक्सा बनाउने विज्ञान हो। नक्साको महत्त्व लेख्नुहोस्। ख नम्बर प्रश्न, नक्साको महत्त्व नक्सा सूचनाको स्रोत हो। यात्रा गर्दा नक्साको प्रयोग गरिन्छ। सुरक्षा निकायहरूले विभिन्न किसिमका तालिममा विभिन्न तथ्यहरू पत्ता लगाउन नक्साको अध्ययन गर्छन्। ग नम्बर प्रश्न छ, किन नक्सामा सङ्केत चिन्हको प्रयोग गरिन्छ लेख्नुहोस्। नक्साले विभिन्न सङ्केतबाट भौगोलिक तथा सामाजिक तथ्यहरूको जानकारी दिन्छ। नक्सामा सङ्केत चिन्ह र अर्थ दिएको हुन्छ। नक्सामा प्रयोग भएका सङ्केत चिन्हहरूका आधारमा भौगोलिक तथा सामाजिक तथ्यहरूको जानकारी गराइन्छ। तसर्थ नक्सामा सङ्केत चिन्हको प्रयोग गरिन्छ। घ नम्बर प्रश्न छ, किन मानिसमा नक्सा अध्ययन सिप हुनुपर्छ, कारण दिनुहोस्। नक्साबाट सूचना प्राप्त गर्न नक्साको गहिरो अध्ययन गर्नुपर्छ। नक्साले उत्पादन क्षेत्र, औद्योगिक क्षेत्र, बस्तीहरू, नदीनाला, वन क्षेत्र, खनिज क्षेत्र, यातायात आदिको पूर्व सूचना प्रदान गर्ने हुनाले नक्सा पढ्ने सिप सबैमा हुनु जरुरी छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई आजको प्रश्नोत्तर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै हाम्रो मेहनत र हौसलाका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।